श्रीकृष्णको अनुसार राम्रो मानिससँग किन नराम्रो हुन्छ? हामीले पनि देखेको र महसुस गरेको कुरा हो कि हाम्रो वरिपरि धर्म कर्म र पूजापाठमा तल्लीन हुने मानिसहरूको जीवनमा खुसियाली छैन, जतिको दुष्ट र अधर्मी मानिसहरूको जीवनमा हुने गर्दछ। यो सब देखेर कहिलेकाहीँ हाम्रो मनमा प्रश्न उठ्ने गर्दछ कि आखिर राम्रो मानिससँग किन नराम्रो हुन्छ? अहिलेको अनगिन्ती मानिसहरूलाई यसको रहस्य थाहा छैन। यसको कारण यो हो कि मानिसहरू धर्म ग्रन्थलाई पढ्दैनन् भनौँ या त्यहाँ लेखिएका कुराहरूमाथि विश्वास गर्दैनन्। यसको वर्णन भगवान कृष्णले भगवद् गीतामा विस्तारमा वर्णन गर्नुभएको छ। धर्मग्रन्थमा भगवद् गीता एउटा यस्तो धर्मग्रन्थ हो जसमा हरेक मानिसहरूको मनमा उठ्ने प्रश्नको विस्तारमा जवाफ दिइएको छ। भगवद् गीतामा लेखिएको कथा अनुसार अर्जुनको मनमा जब कुनै किसिमको दुविधा उत्पन्न हुन्थ्यो, उनी भगवान श्रीकृष्णसँग जान्थे। एक दिनको कुरा हो, अर्जुन भगवान कृष्ण सामु आएर उनलाई भने, हे वासुदेव, मलाई एक दुविधाले घेरेर राखेको छ र यसको समाधान तपाईँले नै गर्न सक्नुहुन्छ। तब श्रीकृष्णले भने कि हे धन्य, आफ्नो दुविधा विस्तारमा भन अनि म तिमीलाई यसको समाधान बताउनेछु। अर्जुनले भने, नारायण, कृपा गरेर मलाई यो बताउनुहोस् कि राम्रो मान्छेसित किन नराम्रो हुन्छ, जबकि नराम्रो मानिसहरू सधैँ खुसी हुने गर्छन्। अर्जुनको मुखबाट यस्तो कुरा सुनेपछि श्रीकृष्ण हाँस्दै भने, मानिस जस्तो देख्ने गर्छौ र महसुस गर्ने गर्छौ, वास्तवमा यस्तो केही हुँदैन, जबकि अज्ञानताले उसको साँचो कुरा जानेको हुँदैन। श्रीकृष्णको कुरा सुनेर अर्जुन अचम्म परे अनि भने, हे नारायण, तपाईँ के भन्न खोज्दै हुनुहुन्छ? यसको अर्थ मैले बुझिनँ। अनि श्रीकृष्णले भने, अब म तिमीलाई एउटा कथा सुनाउँछु, जुन सुनेपछि तिमीले बुझ्नेछौ कि हरेक मानिसलाई उसको कर्मको हिसाबले फल मिल्ने गर्छ। अर्थात् जसले नराम्रो काम गर्छ उसलाई नराम्रो नै फल मिल्छ र जसले राम्रो काम गर्छ उसलाई राम्रै फल मिल्ने गर्छ। किनकि राम्रो कर्म र नराम्रो कर्म मानिसमाथि निर्भर हुने कुरा हो। प्रकृतिले हरेक मानिसलाई आफ्नो बाटो छान्ने मौका दिएको हुन्छ। अब यसको निर्णय गरेर आफू कुन बाटोमा जाने भन्ने कुरा व्यक्ति विशेषको इच्छामा निर्भर हुने कुरा हो। यति भन्दै श्रीकृष्ण कथा सुनाउनतर्फ लाग्नुभयो। धेरै समय अगाडिको कुरा हो, एउटा नगरमा दुई पुरुष बस्ने गर्थे। तीमध्ये एक पुरुष व्यापारी थिए, जसलाई आफ्नो जीवनमा धर्म र नीतिको धेरै महत्त्व थियो। ऊ पूजापाठ र भगवानको भक्तिमा निकै विश्वास राख्ने गर्थ्यो। चाहे जेसुकै भए पनि ऊ दिनदिनै मन्दिर जान बिर्सिँदैनथ्यो, न दान गर्न कुनै किसिमको कमी राख्ने गर्थ्यो। चाहे जे होस् उसले नित्य भगवानको पूजा अर्चना गर्ने गर्थ्यो। तर त्यही नगरको अर्को पुरुष पनि ऊभन्दा विपरीत थियो। ऊ पनि दिनदिनै मन्दिर जाने गर्थ्यो, तर पूजा गर्ने उद्देश्यले होइन, मन्दिरबाट मानिसहरूको चप्पल र पैसा चोर्ने उद्देश्यले जाने गर्थ्यो। उसलाई दान, धर्म, न्याय, नीति केही कुरा पनि वास्ता थिएन। यति मात्र होइन कि ऊ मन्दिर समेत गएर चोरी गर्थ्यो। यसरी नै समय बित्दै गयो। एक दिन त्यसै नगरमा ठुलो पानी पर्यो। त्यसै कारण त्यस दिन मन्दिरमा पण्डित बाहेक अरू कोही पनि थिएनन्। जब यो कुरा दोस्रो पुरुषलाई थाहा भयो, उसको मनमा ख्याल आयो, चोरी गर्ने ठिक मौका यही हो। पानी पर्दा पर्दै मन्दिर गयो। मन्दिर पुग्न साथ उसले पण्डितले नदेख्ने गरी सबै पैसा र गहनाहरू चोर्यो। ठुलो प्रसन्नता व्यक्त गर्दै त्यहाँबाट निस्कियो। त्यसै बेला धर्म कर्ममा विश्वास गर्ने व्यापारी त्यहाँ आइपुगेर भगवानको दर्शन गर्छ। तर दुर्भाग्य कुरा के भयो भन्दा मन्दिरको पुजारीले उसलाई नै चोर सम्झेर चिच्याउन लागे। चिच्याएको स्वर सुनेर मन्दिरमा मानिसहरू भेला भए। सबैजनाले व्यापारीलाई नै चोर सम्झेर उसलाई अपमानित गर्न लागे। यो सबै देखेर ऊ एकदमै अचम्मित भए। उसलाई केही थाहा थिएन कि उसँग के हुँदै थियो। बिस्तारै त्यहाँका मानिसहरूसँग बचेर मन्दिरबाट भाग्यो र त्यहाँ पनि दुर्भाग्यले उसको साथ छोडेन। ऊ हिँड्दै गर्दा उसलाई गाडीले हान्यो र ऊ घायल भयो। व्यापारी बिस्तारै घरतर्फ लाग्यो, तर बाटोमा उसको भेट त्यो दोस्रो पुरुषसँग भयो जसले मन्दिरको पैसा चोरेको थियो। ऊ हाँस्दै नाच्दै गीत गाउँदै ठुलो स्वरमा, आज त मेरो भाग्य नै चम्कियो, एक साथमा यति धेरै पैसा पाइयो भन्दै गइरहेको थियो। जब व्यापारीले उसको कुरा सुनेर ऊ अचम्म पर्यो र क्रोधित भएर घर जान साथ सबै भगवानका फोटाहरू निकालेर फालिदियो र भगवानसँग रिसाएर आफ्नो जीवन बिताउन थाल्यो। केही समयपछि दुवै पुरुषहरूको मृत्यु भयो र दुवैजना यमराजको सभामा पुगे।
त्यस व्यापारीले आफूसँग उभिएको दुष्ट मानिसलाई देखेर क्रोधित हुँदै यमराजलाई सोधे, म त जहिले पनि राम्रो काम गर्थे, पूजापाठ दान धर्ममा विश्वास राख्थे, जसको बदलामा मलाई जीवनभर अपमान मात्र मिल्यो र यो अधर्म गर्ने पुरुषलाई पैसाले भरिएको थैलो मिल्यो। यो सुनेर यमराजले व्यापारीलाई भन्यो कि तिमी गलत सोचिरहेको छौ। जुन दिन तिमीलाई गाडीले हानेको थियो त्यस दिन तिम्रो जीवनको अन्तिम दिन थियो, तर तिमीले गरेको कर्मले गर्दा नै तिम्रो मृत्यु एक साधारण चोटमा परिणत भयो। यो दुष्टको बारेमा जान्न चाहन्छौ भने वास्तवमा यस व्यक्तिको भाग्यमा राजयोग थियो, तर उसको दुष्ट कर्मको कारणले एक सानो पैसाको थैलोमा परिवर्तन भयो। श्रीकृष्णले यो कथा सुनाइसकेपछि अर्जुनलाई भन्छन्, के तिमीले अब तिम्रो प्रश्नको जवाफ पायौ? भगवानले मानिसहरूको राम्रो कर्मलाई नजरअन्दाज गर्छन् भन्ने सोच्नु सत्य होइन। भगवानले हामीलाई के कुरा कुन रूपमा दिनुभएको छ भन्ने कुरा मानिसहरूलाई थाहा हुँदैन। यदि हामीले राम्रो काम गर्छौँ भने भगवानको कृपा सदैव हामीसँग हुने गर्छ। यस कहानीबाट के सिकिन्छ भने हामीले आफ्नो कर्मलाई कहिले पनि बदल्नु हुँदैन, किनकि हामीले कर्मको फल यसै जन्ममा पाउने गर्छौँ, तर हामीलाई यसको बारेमा थाहा हुँदैन। त्यसैले मानिस भएर जीवनमा सदैव राम्रो काम गर्नुपर्छ। त्यसैले श्रीकृष्णद्वारा भनिएको छ, हाम्रो कुनै पनि कर्म बेकार जाँदैन, चाहे त्यो राम्रो कर्म होस् या नराम्रो कर्म होस्।